अरू केटाकेटी चाहिँ पौडी खेलिरहेका छन्।
अब मैले कहाँ लगेर राख्नुपर्ने हुन्छ, एउटा चाहिँ काटकुट पारिहाल्नुपर्ने हुन्छ।
चटपटे बनाइसके, तर बनाउन लागेको चाहिँ
पारेर
सबलाई तलतिर खोला हालिदिन्छु।
आलुको तरकारी चाहिँ पाइसक्यो, यति चाहिँ होइन। सो यस फेरि पनि हेलो नमस्ते एभ्रिवान, स्वागत छ हाम्रो नेक्स्ट भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम नै छ। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ मबाट रहेको छ। अनि आज चाहिँ हाम्रो नयाँ तरकारी फल्नु भएको छ गाइस, त्यसैले चाहिँ मैले देखाउन चाहिहालेँ। अनि आज चाहिँ दिन चाहिँ कहिलेदेखि अस्ति नैदेखि सानो छँदैदेखि मम्मी यस्तो तरकारी खाऊँ है, यस्तो तरकारी खाऊँ है भन्ने हुनुहुन्थ्यो कि गाइस। अनि मालिकले अनि मम्मी चाहिँ नै अलि भएनन् अहिले भन्नुभएको थियो। अनि तरकारी पनि घर अलिअलि थियो कि गाइस, अनि त्यसले बिग्रिन्थ्यो नि त, त्यही खाल चाहिँ। अनि मम्मीले अनि अहिले नै पछि पनि भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ देखाउन चाहिरहेँ हजुरहरूलाई। वाउ गाइस, यहाँ नि त्यहाँ पनि फलेर आयो, हेर्न सक्नुहुन्छ। अब चाहिँ म यो टिप्नु पर्ने हुन्छ, मैले चाहिँ यसो पनि त्यहाँबाट टिप्छु गाइस, टक्क लगाएर हेर्न सक्नुहुन्छ। वाउ सो गाइस, मैले चाहिँ यो टिपेँ, टक्क लगाएर टिप्छु गाइस। त्यो तिनवटा खायो नि, तिनटै टिपिदिने भन्नु मम्मीले, एउटा तरकारी पकाउने अरे, दुईवटा साइड बेलुका मम्मीले जानुहुन्छ होला भोलि, तिनटै टिपिदिने भन्नुभयो मम्मीले। मैले त्यसरी टिप्दै टिप्दै टिप्दैछु गाइस। अनि मालदीप चाहिँ उहाँ जानुभयो, दुध पुऱ्याउनु जानुभयो। म चाहिँ अलिकति बिरामी नै छु गाइस, पेट दुखिरहेको थियो मेरो चाहिँ, कोखा पनि दुखिरहेको थियो। अनि त्यसपछि म चाहिँ गएको छैन आजभोलि, नत्र प्रायः म नै जान्थेँ सधैँ, दिदी जानुभएको। त्यसैले चाहिँ त्यसरी घुमारी घुमारी टिप्दैछु गाइस। बल्ल टिप्यो, दुइटा भयो। उयो घुम्रेको पनि टिप्दैन बुवा, उयो घुम्रे आयो लास्टै यो गाइस हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ लास्टै घुम्रे आयो सर्प जस्तो हेर्नु सक्नुहुन्छ। यो के लास्टै वरिपरि घुम्दै आयो सर्प जस्तो,
बढ्छ त, अस्ति भयो घुम्नु। हो त्यो माथिको।
त्यही त यो टिप्दैन, त्यही त अनि।
हो त्यो। अँ।
उयो पनि टिप्ने मम्मी, ऊ त्यो तिनवटा भन्नुहुन्थ्यो, ऊ त्यो पनि मम्मी, ऊ त्यो सेतो पनि टिप्ने हो। अँ हाम्रो कोठामा त्यो गाई चाहिँ क्यामेरा मध्ये अहिले टिप्दै गर्दा अलिकति झ्याउ भइरह मेरो खाल्टोमा चाहिँ देखियो होला सायद, माइन्ड नगर्नु होला भन्न चाहे मैले चाहिँ। अनि सो गाइस, अनि म चाहिँ वाउ गाइस, यो चाहिँ अब मैले कहाँ लगेर राख्नुपर्ने हुन्छ, एउटा चाहिँ काटकुट पारिहाल्नुपर्ने हुन्छ। आलु र यो पकाउँछु, अलिकति आधी पकाउँछु अहिले चाहिँ आलु र यो, अनि त्यसपछि बेलुका आधी पकाउँछु। अहिले आलु र यो पकाउँछु अनि आधी यो पकाउँछु। के भन्छ अरे आधी चाहिँ के भन्छ अरे, आधी चिचिना र आधी चिचिना पकाउँछु अनि आलु हाल्छु। अनि दाल र चिचिना आलु बनाउँछु। बेलुका फेरि सिन्की चिचिना आलु पकाउनु पर्ला गाइस, टक्क लगाएर। अब यिनी चाहिँ मैले कहाँ राखिदिनु त, त्यो ठाउँमा राख्छु। त्यो ठाउँमा राखिदिन्छु गाइस, त्यो ठाउँमा अलिक भ्याउनु माने मैले चाहिँ। यहाँ चारिपट्टि अँध्यारो छ गाइस, राम्रोसँग नदेखेला। मम्मीलाई भन्छ, मम्मीले तिनवटा मात्रै ढोग्न दिनुहुन्छ, त्यही पकाउनु पर्ला गाइस टक्क लगाएर। अनि आजदेखि हाम्रो कुखुरा पनि सानो भिजे जन्मेको कुखुरा पनि यहाँ मालिक चाहिँ यहाँ बाहिर छोडिदिनु सक्नुभयो यो ढोकामा। देखियो देखिँदैन गाइस, अलिअलि देखिरहने मधुरो मधुरो छन्। अब चाहिँ म टक्क लगाएर तरकारी सरकारी काट्छु गाइस। अनि आज चाहिँ मेरो मोबाइल चार्ज छैन भन्नु पर्दाखेरि अब चाहिँ म के गर्छु, हाम्रो ठुलो चाहिँ आउनुहुन्छ, नुहाउँदै खिचिन्छ अनि देखाउनु चाहिँ मिल्दैन गाइस। अनि यहाँ चाहिँ खाना पाक्दैछ। अब चाहिँ म मम्मीलाई सोधेर आउँछु कहिले पकाउनु भनेर। सो मम्मी चिचिन्ना के अनि त्यहाँ तिनवटा मध्ये अनि सबभन्दा ठुलो पकाऊ ल। सो गाइस मम्मीको अर्डर त मान्नु पर्यो। सो अब चाहिँ म एक थाली चाहिँ तौलिन्छु, कति खाएको रहेछ अलिअलि गर्नु पर्यो त। त्यसपछि अब एकछिनमा भेटौँला गाइस। सो गाइस अनि म चाहिँ तरकारी काट्नुपर्ने हुन्छ। अनि यो तरकारी चाहिँ काट्छु अब चाहिँ मैले टक्क लगाएर सेम सर्प जसरी घुम्दै घुमरुम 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 पारेर। अनि आलु लिएर आउँछु। अब आलु र काट्छु अनि दाल बसाल्छु गाइस। अनि हामीले चाहिँ आइहाल्नु भयो यहाँ। अनि राजेन्द्र चाहिँ दुध पुऱ्याउनु गएको आँखै गाडी छ नजिक हिँड्ने त्यो दुध पुऱ्याउनु नि कति ढिलो गर्छ बाबै त्यो त। अनि मालिक चाहिँ 7 बजीतिर आउनुहुन्छ होला। अब चाहिँ म तरकारी सरकारी काट्छु। खै खाएन भने पनि खाएन, मैले पनि खाएन त्यति छ। गाइस अब चाहिँ तरकारी काट्छु। सो गाइज अब चाहिँ म तरकारी काट्छु, एकछिनमा भेटौँला। सो गाइज अनि मेरो चाहिँ चिचिना र आलुको तरकारी चाहिँ पाइसक्यो, यति चाहिँ होइन। अनि यहाँ चाहिँ मैले राखिसकेको गाइज, आधी चाहिँ आलु आलु देखियो, चिचिना चाहिँ तल तल छ गाइज। मैले चाहिँ यहाँ पकाइसकेँ। अब चाहिँ टक्क यसलाई चाहिँ उतार्छु। अनि अब चाहिँ यो दाल चाहिँ झान्नुपर्ने हुन्छ। अनि मम्मीहरू चाहिँ बाहिर काम गर्दै हुनुहुन्छ। अनि दिदीहरू चाहिँ पर मकै त्यो उ गरेर अरू मकै पछि लगाउने होला, रोसर काटेर अब फेरि मकै लगाउने अरे गाइस। त्यतिखेर त्यहाँ काम गर्दै हुनुहुन्छ। अनि मेरो चाहिँ कोखा दुखिरहेको थियो नि त, अनि त्यतिखेर बाहिर काम नगर्ने धेरै, अनि भित्र खाना साना मात्रै पकाइदियो भन्नुभयो। अनि त्यतिखेर चाहिँ म खाना पकाउँदैछु। अनि अब चाहिँ म दाल साल झान्छु टक्क लगाएर। दाल साल झान्नुपर्ने हुन्छ गाइस। अब चाहिँ टक्क लगाएर म चाहिँ दाल साल पनि झानिहाल्छु। अनि त्यसपछि अब कति बज्यो अब टक्क लगाएर 8-9 कति बज्यो गाइस। आज आइतबार हो अनि सरकारी चाहिँ बिदा छ गाइस। त्यतिखेर भाइ चाहिँ स्कुल जाँदैन आज, त्यतिखेर अनि धेरै हतार चाहिँ छैन। अनि आज चाहिँ मेरो गोठालो जाने पालो हो गाइस। खै अब गोठालो कतिखेर हुन्छ, अब खानासाना बनाउनु पऱ्यो अनि खाएर फेरि गोठालो जानुपर्ने होला। सो अब चाहिँ म दाल साल झान्छु, एकछिनमा भेटौँला।
सो गाइज हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ आएको छु भैँसी चराउन। कान्छी चाहिँ त्यहाँ चाहिँ भैँसी चराउनु त्यहाँ आयो, बाख्रा लगाइदिन म आएको। यहाँ बाख्रा यहीँ चर्न चरुन चरुन भनिरहेको छु। म चाहिँ यता छु अनि उहाँ चाहिँ हुनुहुन्छ त्यता। अनि उहाँ चाहिँ मोबाइल हेर्दै हुनुहुन्छ। म चाहिँ यतातिर बाख्रा हेर्दैछु। अनि के गर्नु यस्तै छ। अनि आजको भ्लग चाहिँ स्टार्ट मेरो बहिनीबाट भएको छ, कति दिनपछि भयो खै थाहा छैन। अनि त्यसलाई सुर लाग्यो भने मात्रै स्टार्ट गर्छु, नत्र त गर्दिनँ गाइस, यस्तै हो। अनि यिनीहरू चाहिँ यहाँ चढ्दैछन्। अब यिनीहरूलाई चाहिँ माछाले टोक्यो के, यिनीहरू चाहिँ यहाँ चढ्दैछन्। अब यिनीहरूलाई चाहिँ उ गर्नु पर्यो, तलतिर जान्छन्। अब सबलाई तलतिर खोला हालिदिन्छु, हेर्छन्। ऐ बाख्रा पनि हेर्ने आइ, बाख्रा पनि खोलामा हालिदिन्छु। यहाँबाट खोला हानिदिनुपर्छ। यो चाहिँ त्यो चाहिँ त्यहाँ छ, अरू चाहिँ यतातिर छन्।
आउँदैछन्। भैँसी चाहिँ त्यहाँ छ, तर घाँस चाहिँ अलि छ, चरुन चरुन भनिरहेको छु। सो गाइज, अब एकछिन पछि। सो गाइज, म चाहिँ अहिले चाहिँ खोलामा आइसकेको छु। भैँसीहरू चाहिँ त्यहाँ बसिरहेका छन्, अरू केटाकेटी चाहिँ पौडी खेलिरहेका छन्। म चाहिँ यतातिर छु। ओके, भन्नु यस्तै छ, जता जाऊ हिँड्ने अनि बस्ने खाने। अब घर गएपछि एकैचोटि भैँसीहरू सबै निस्क्यो भने, घर गयो भने अनि बल्ल काम हुन्छ। घरमा अलिकति थोरै काम पनि छ, काम नगरेर आएको नि त मैले, भैँसी चराउनु पर्ने थियो, त्यसैले। सो गाइज, अब एकछिनपछि। सो गाइज, हेर्न सक्नुहुन्छ मैले चाहिँ चटपटे बनाइसकेँ, तर बनाउनु लागेको चाहिँ मैले हजुरहरूलाई देखाइनँ।
के गरौँ भने छैन मलाई।
यो बाँडिदिनु अनि म चाहिँ उयो गर्छु।
सधैँ तिमीहरू बाँड्छौ भने अहिले मैले बाँड्दिनँ।
अब मैले बनाएको त नि, मैले बाँड्छु र मैले बनाएर हजुरलाई बाँड्नु भनेर दिन्छु नि। म वहाँ जान्छु क्या, भैँसी दुहुन जान्छु। अब नुन कस्तो छ?
मम्मी हालिदिनु न।
हातै धोएन।
नुन कस्तो छ के?
ए खानु भए आउनु।
हाई। सो गाइज, मैले चाहिँ यो बनाइसकेँ। अब मम्मी चाहिँ बाँडिदिनुहुन्छ अनि त्यसपछि यो चाहिँ यहाँ छ।
भाइ त्यहाँ छ।
हिजोदेखिबाट म क्यामेरामा देखिनँ भनिरहेको थियो कि यसले, हिजो कि अस्तिदेखिबाट।
हिजो छोड त, म बाँड्छु।
नुन ठिक छ?
मलाई हाल्दैन सबै।
ल बाँड है त, म चाहिँ गएँ। गाइस, एकछिनपछि भेटौँ ल। मैले चाहिँ अलिकति खानालाई चाहिँ निकालिदिएँ। हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला? यतातिर म पनि सन्चै आराम नै छु। आजको सुरुवात चाहिँ बिहानदेखिबाट भइरहेको छ नि। म चाहिँ मकै खान्छु, मकै लाग्यो होला। ऊ के भन्छ नि, आज चाहिँ दही पुऱ्याउन छिट्टै गएको थियौँ, त्यही भएर हेर्न सक्नुहुन्छ। अब यो चाहिँ धानको थैलो भयो, यो धानको थैलो तानिदिने अरे। मम्मी एक्लै सकिन्न त, आउनु त छिटो। म एक्लै नसक्ने भयो कि, एउटा हातले अनि एउटा हातले चाहिँ देखाउनै पऱ्यो। अनि यो चाहिँ तान्ने अनि त्यो चाहिँ राख्ने। यो पनि धानै हो, यो पनि भिजाउनु पऱ्यो। अनि यो पनि भिजाएको छ। यो चाहिँ हिजो अस्ति राख्नु भएको क्या, अब यो आज राखेर भोलि पर्सि निकाल्नुहुन्छ होला। यो चाहिँ यो निकालो अनि त्यो राख भन्नुभएको थियो बाबाले, त्यही भएर चाहिँ म चाहिँ यता छु। मम्मी चाहिँ आइसक्नु भयो। ल समाउनु। हुवा गरुङ्गो छ मम्मी, तल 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 तल। सकिदियो कि कता? ऊ उतातिर राखौँ है, ऊ यतातिर जुरुक्क उठाएर। ल नै तल नसमाउनु, माथि नै समाउनु भयो। ए गरुङ्गो छ त, यत्रो पानी छ, ड्रम भाँचिया थियो यार। इस, यत्रो यत्रो धान छ अनि कहाँबाट कस्तो नि। यो त खै, यो त हल्कै छ अहिले, पछि भिजेपछि। ए अलिकति थोरै सहायता दिनु, अहिले त हल्कै छ, पछि भिजेपछि यति हुन्छ, गरुङ्गो हुन्छ। ला मम्मीले पानीमा फालिदिनु भयो फत्ते भएर मेरो मोबाइल पनि भिजिगयो। के गर्नु आयो भाइ मम्मी?
धान त गर्न आउँछ भिजाएर के भन्नु?
मेरो आँगैभरि पानी कस्तो फोहोर पर्यो यार। गाइज, म हात खुट्टा धोएँ। गाइज, हेर्नु सक्नुहुन्छ, मैले चाहिँ चल्लालाई अलिकति चारो ल्याइदिएछु। अझै घाँस खाँदैछन्, वाइ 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 वाइ। रातिको बेला खान्छन् कि कोही चल्ला, त्यही भएर यिनलाई अलिकति भात हालिदिएको। यो त यहाँ छेउमा आएर बसेछ। ए सबै यहाँ छेउमा आएर टुन्डुप्रै गरेर बसेछन्। माउ उहाँ एक्लै बसेको रहेछ, त्यही पनि हालिदिन्छु, खान्छन् नि त। ताला लगाइसक्यो अनि त्यहाँबाट अहिले खोल्न झ्याउ हुन्छ, ताला पनि यहाँ छैन नि त, त्यही भएर यहीँ हालिदिन्छु म, यस्तै गरी हालिदिन्छु कि। सबैभन्दा धेरै त यसैमा छ चल्ला, अनि यसैमा धेरै हालिदियो। त्यहाँ बसेको थिएँ क्या, मैले उठाइदिएँ चल्लालाई। उठा जान्छु, यो बाल्टी हुन्छ जहिले पनि। म चाहिँ यता छु, त्यही भएर हेर्नु यस्तो ठाउँमा आज मल पनि फालेर हिँड्छ, त्यसै छ। अनि पानी लिन आउनुपर्छ। अब त्यहाँ चाहिँ हामी चाहिँ उ गर्छौँ नि त। मैले चाहिँ भाँडा माझेको छैन, भाँडा माझ्नु चाहिँ हेर्नु यो यस्तो छ गाई, यस्तै हो।
सो गाइज, आजको भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye guys.